दैलेख जिल्ला कर्णाली प्रदेश अन्तर्गत पर्ने एक सुन्दर मध्य पहाडी जिल्ला हो। दैलेख जिल्लामा 11वटा स्थानीय तहहरू रहेका छन्। 11वटा स्थानीय तहमध्ये दुल्लु नगरपालिका एक हो। इतिहास, सभ्यता र सम्भावनाले भरिपूर्ण स्थानीय तहको रूपमा दुल्लु नगरपालिकाले लिने गरिन्छ। प्राचीन खस सभ्यताको गौरव बोकेको यो भूमि आज विकास र समृद्धिको नयाँ यात्रामा अगाडि बढिरहेको छ। 13वटा वडा रहेको यस नगरपालिकामा कुल 9053वटा घरधुरीहरू रहेको छ। करिब 39,000 भन्दा बढी जनसङ्ख्या बसोबास गर्ने यस नगरपालिकाको मुख्य आधार भनेको कृषि, पशुपालन र ग्रामीण अर्थतन्त्र हो। विगतमा दुर्गम भौगोलिक अवस्था, कमजोर सडक सञ्जाल, सीमित सिँचाइ सुविधा र बजारको अभावले विकासका सम्भावनाहरू पूर्ण रूपमा उपयोग हुन सकेका थिएनन्। तर पछिल्ला वर्षहरूमा पूर्वाधार विकास र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै दुल्लु नगरपालिकाले स्थानीय विकासको नयाँ अध्याय सुरु गरिएको छ। आज हामी यस भिडियो मार्फत केही पूर्वाधार विकासका कुरा र केही कृषि तथा पशुपालन क्षेत्रमा गरिएका गतिविधिहरूलाई विशेष गरी समेट्नेछौँ।
अहिले यो बाटोमा राम्रै भइराखेको छ सर, किनभने हामीलाई गाह्रो थियो, पानी भरिन्थ्यो बर्खामा, खाल्डाहरू हुन्थ्यो, हामीले गाडी गुडी सक्दैनौँ, लिन सक्दैनौँ। बर्खामा भलहरू आउँथ्यो, आएर हामीले जहाँ त्यहाँ भरिन्थ्यो, हाम्रो सुत्केरी डेलिभरीहरू लिन गाह्रो हुन्थ्यो हामीलाई। अहिले चाहिँ राम्रो भइराखेको छ बाटो।
ढुक्कसँग आउन सक्ने,
अहिले ढुक्कसँग आउने भएको छ, एकदम रमाइलो भएको छ, ठिक छ। यहाँ हामीले आफैले काम गरिराखेका छौँ, हामीले रोजगारी भएको छ, आफैले काम गरेका छौँ।
आफैले काम गरिराख्नु भएको छ?
इन्डिया गइरहेको थियौँ सर, अब इन्डिया अहिले यो परियोजना चलेबाट हामी अहिले चाहिँ यहाँ रोजगारीमा लागेका छौँ, चलेका छौँ, गरेका छौँ, खुसी छौँ। अहिले हामीले
कति वर्ष जति भयो यो काम लगातार चल्न लागेको?
यो लगातार 5 वर्ष हुन लाग्यो।
5 वर्षदेखि हजुरहरू नै यसमा
5 वर्षदेखि हामीले गरिराखेका छौँ। अहिले इन्डिया जानु परेको छैन, गर्नु गुजारा गर्ने चाहिँ टाढेको छ हामीलाई। अहिले खुसी छौँ सर यसमा हामी।
खुसी हुनुहुन्छ तपाईँहरू?
विकासको पहिलो आधार नै सडक हो। सडकले गाउँलाई बजारसँग र किसानलाई उपभोक्तासँग र नागरिकलाई सेवासँग जोड्ने काम गर्दछ। दुल्लु नगरपालिकाले पछिल्ला वर्षहरूमा सडक पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै विभिन्न वडा तथा बस्तीहरूमा सडक पहुँच विस्तार गरेको छ। मुख्य सडकहरूको स्तर उन्नति, नयाँ ट्र्याक निर्माण, ग्राभेल तथा कालोपत्रे सडकहरू विस्तारका कारण नागरिकहरूले आवत जावतमा निकै सहजता महसुस गर्न थालिसकेको छन्।
अब त्यसले गर्दा धेरै मान्छेहरूको रोजगार सिर्जना पनि भएको र बाटोमा अहिले तत्काल पहिला तपाईँको कोही बिरामी भयो भने स्ट्रेचरमा बोकेर दुल्लु पुर्याउनु पर्ने अथवा स्वास्थ्य चौकी पुर्याउनु पर्ने अवस्था हुन्थ्यो। अहिले यो बाटोको कारणले अब हिलो धुलो त्यति नभएर सहज तरिकाले एम्बुलेन्ससम्म जान सक्ने भएको छ। र अझै यसलाई राम्रो गर्नको लागि यो बाटो हाम्रो जिरो पोइन्ट भजनिया पोखरीबाट पिपलगाडी जोड्न सक्यौँ भने अलिकति ठुलो योजना आयोजनालाई चाहिँ लागू गरेर त्यो गर्न सक्यौँ भने हाम्रो बाटोको त्यति असहज छैन। पञ्चकोशी पर्यटकीय क्षेत्र पादुका मन्दिर पनि अवस्थित छ। त्यो मन्दिरमा जाने पर्यटकीय बाटो पनि हामीले बनाउन सकिरहेका छैनौँ, त्यो अब बन्दैछ।
यहाँबाट जोड्ने तल
यहाँबाट तल जोड्ने पादुका मन्दिर र हामीले पिपलगाडी कर्णाली राजमार्गसँग हामी यो बाटो जोड्न सक्यौँ र यो पादुका खोलामा, यो नेपागाड खोलामा पुल, पक्की पुल हाल्न सक्यौँ भने हाम्रो आवागमन दुवैतिरबाट यता मध्य पहाडीसँग पनि जोडिने र उता कर्णाली राजमार्गसँग जोडिएर यो एउटा केन्द्र बन्ने सम्भावना छ। अहिलेसम्म अब वडामा धेरै गतिविधिहरू हामीले चलायौँ र यहाँ धेरै खानेपानीको समस्या, त्यसपछि गएर अब आफ्ना मुहानहरू सुधार गर्ने कुरामा धेरै ठाउँमा कामहरू भएका छन्।
तुलनात्मक रूपमा पहिलाभन्दा केही सहज।
पहिलाको भन्दा धेरै विकास अहिले तपाईँको पैसाको अभावले रोकिएको छैन।
एक समय वर्षायाममा हिलो र हिउँदमा धुलोको सास्ती दिने सडकहरू आज बिस्तारै क्रमशः स्तर उन्नति हुँदैछन्। सडक विस्तारसँगै यातायात सेवा नियमित भएकाले पनि कृषि उत्पादन र निर्माण सामग्री तथा दैनिक उपभोग्य वस्तुहरूको ढुवानी खर्च समेत घट्दै गइरहेको छ। सडकले केवल दूरी घटाएको छैन, यसले स्थानीय नागरिकहरूको जीवनस्तरलाई समेत परिवर्तन गर्ने अवसर सिर्जना गरेको छ। कृषि उत्पादन वृद्धि गर्न सिँचाइको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। वर्षायाममा मात्र निर्भर हुने प्रणालीलाई सुधार गर्नको लागि दुल्लु नगरपालिकाले साना तथा मध्यम सिँचाइ आयोजनाहरूलाई सञ्चालन गर्दै आइरहेको छ। पालिकाले आफ्नो स्रोतबाट मात्रै होइन, जिल्लासँग र प्रदेशसँग समन्वय गरेर समेत सिँचाइका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विभिन्न वडाहरूमा सिँचाइ कुलो निर्माण, मुहान संरक्षण तथा खानेपानी योजनाको विस्तार मार्फत कृषि उत्पादनका लागि आवश्यक पानीको उपलब्धता बढाउने समेत प्रयास समेत गरिएको छ। सिँचाइको पहुँच विस्तारसँगै किसानहरू परम्परागत खेतीबाट व्यावसायिक तथा बहुबाली प्रणालीतर्फ आकर्षित पनि हुँदै गइरहेको छन्।
हामी यो अहिले नगरपालिकाको 1 र 5 गरी दुइटै क्षेत्रमा हामी उपभोक्ता पनि हो क्या,
वारिपारी दुवै ठाउँमा छ हजुरको?
उपभोक्ता हो।
हजुर।
यो मुख्यमन्त्रीको कुरा भयो, लिप्सको कुरा भयो, पूर्वाधारको कुरा भयो, त्यो गर्दा अब विभिन्न निकायबाट यो सिँचाइ भएको हुनाले कुलो बनाएपछि बेलाइमा बिउ राख्ने भयो, बिउ राख्न गएपछि दिन कम लाग्ने भयो, किसानको बेलामा खेत रोपाइँ हुने भयो, धान उत्पादन वृद्धि हुने भयो, मानिसको दिन पालो कुर्नुभन्दा कम समय भयो, खर्चिलो कम भयो र उनीहरूको अप्रत्यक्ष फाइदा किसानलाई पुगिया प्रत्यक्ष पनि छ र अप्रत्यक्ष फाइदा पनि छ। र अब किसानले अप्रत्यक्ष फाइदा बुझ्दैन, प्रत्यक्ष मात्रै बुझ्ने हो भन्ने कुरा धेरै छ। र बाँकी अरू थप पनि अब त्यो पहिला हुँदा त्यसले उपभोक्ताले फेरि सरसफाइ गर्नु पर्थ्यो, धेरै समय लाग्थ्यो, अनि पानी माटो सोच्थ्यो, कम पानीमा जान्थेन, ढिलो हुन्थ्यो होइन।
पर्दो रहेछ।
अहिले अब सिधै सिमेन्टेड भइसकेको त सर्लक्कै पानी जान्छ, समय पनि थोरै लाग्छ सबैलाई। अब त्यो कुलो भेज्न समय जानलाई त एकजनाले भ्याइहाल्छ नि त, काम गर्नु भ्याइहाल्छ। र पहिलेको भन्दा अहिले अब यो कुलो बनिसकेपछि सहज भयो सबैलाई।
दुल्लु नगरपालिकाको अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्र हो। अधिकांश परिवारको जीविकोपार्जन खेतीपाती र पशुपालनमा आधारित रहेको छ। धान, मकै, गहुँ, कोदो तथा फापर यहाँका स्थानीयहरूको परम्परागत बाली हुन्। पछिल्लो वर्षहरूमा तरकारी, फलफुल तथा नगदे बाली उत्पादनतर्फ पनि उल्लेखनीय वृद्धि हुँदै गइरहेको छ, जसमा पालिका मात्र नभएर विभिन्न साझेदार संस्थाहरूको भूमिका समेत रहेको छ।
मैले लगानी गरिरहँदा मेरो 50% लगानी छ भने राज्यको 50% लगानी छ। मैले काम गर्दै आएको भने 74 सालदेखि नै हो। 74 सालदेखि यता मैले पहिला सुरुमा मबाट लगेको सुन्तला जोनबाट लगेको मैले एउटा घर भने, त्यसपछि कृषि विकास कार्यालय अनि दुल्लु नगरपालिकाबाट आर्थिक रूपमा सहयोग भइरहेको छ। अब सबै ठाउँमा यहाँ दुल्लु नगरपालिकामा त्यति राम्रो अरू नर्सरीहरू नदेखिसकेपछि मैले व्यवसायको रूपमा आफ्नो जीविकोपार्जन गर्न लागि यो व्यवसाय रोजेको हुँ। पहिला अरू नै कृषि पेसा गर्थेँ, अहिले अब यो पेसा रोज्नुपर्छ भनिसकेपछि मेरो आफ्नो सहजीकरण पनि भयो र बुढेसकालको सहारा पनि यही जस्तो लागिरहेको छ। त्यस्तो केही लागेको छैन, म त हौसला लागेको छ, सुखदै लागेको छ, त्यस्तो दुःख मानेको छैन मैले।
के के बिरुवाहरू छ अहिले तपाईँसँग?
मसँग बिरुवा भएको अहिले सुन्तला छ, सुन्तला त अलिक कमी होला, तर कागती छ, जुनार छ, घाँसहरूको बिरुवा छ मसँग, भटमासे, मेन्दोला अनि किमु अनि यिनी जात इपिल अनि ऊ छ सुपर नेपियर छ, मसँग अम्लिसोहरू छ, घाँसहरूमा यिनीहरू छन्। अनि फलफुलमा यो छ होइन, कफी पनि अहिलेबाट सुरुवात गरिरहेको छु।
यो फलफुलमा भनिदिनुहोस् न के छ यहाँ?
फलफुलमा यो यहाँ छ, यहाँ भएको यताको जुनार छ भने यो कागती हो सबै, यो 3 वर्षे कागती नै हो, 3 वर्षको भइसक्यो, बेच्नुपर्ने गत वर्ष नै बेच्नुपर्ने हो भने बिक्री नभएको समस्या हो यो। अब राज्यबाट पनि अब बनाउनुहोस् भन्ने हौसला हुन्छ र सुनिश्चितता छैन किसानको, यही दुःख छ मकन, अरू केही छैन।
के के कुराको सुनिश्चितता हुनुपर्ने? लिने कुराको सुनिश्चितता हुनुपर्ने कि यसको जोखिमको सुनिश्चितता हुनुपर्ने?
जोखिमको बिक्री भइदिएन भने गाह्रो छैन र यत्रो लगानी गरेर काम गरिरहँदा यो उड्नुपर्ने 1 वर्ष 2 वर्षमा उड्नुपर्ने बिरुवा हो भने अहिले 3 वर्ष 4 वर्ष लागिरहन्छ। मेरो हौसला यसबाट उत्पादन गर्नुमा म पछि पर्थेन, तर हो के भन्नुहुन्छ भने बिक्री नहुनुको समस्या छ यहाँ।
कति जति बिक्री गर्नुभयो, कति बाँकी छ अब?
मैले त अब गत साल नै 20,000 बिरुवा बिक्री गरेँ भने अझै 10-12 हजार बिरुवा बाँकी होला, बाँकी छ, अहिले पहिलोकै बिरुवा बाँकी छ।
भनेपछि कति जति आम्दानी भयो 20,000बाट, अब बाँकी कति छ?
अब मसँग त्यही वार्षिक 5-6 लाख 7-8 लाखसम्म पनि हुन्छ कहिलेकाहीँ। अब राम्रो मार्केट भयो, बिक्री वितरण भयो राम्रो हो भने 7-8 लाखसम्मको 10 लाखसम्म गएको छु कुनै वर्षमा भने त्यहाँदेखि माथि गएको छैन।
नगरपालिकाले उन्नत बिउ बिजन वितरण, कृषि सामग्री अनुदान, किसान क्षमता विकास तालिम, प्राविधिक सहयोग मार्फत किसानलाई व्यावसायिक बनाउने प्रयास समेत गरिरहेको छ, जसका लागि खेती किसानीमा यान्त्रिकरणका लागि भन्दै विभिन्न प्रविधियुक्त सामग्रीहरू समेत वितरण गरेको छ। पहिले परम्परागत आत्मनिर्भर खेतीमा सीमित किसानहरूलाई अहिले बजार लक्षित उत्पादनतर्फ उन्मुख भइरहेका छन्। कृषि उत्पादनसँगै आम्दानी वृद्धि र रोजगारी सिर्जना र आर्थिक सशक्तिकरणमा समेत सकारात्मक प्रभावहरू देखिन थालेको छ। कृषिसँगै पशुपालन पनि दुल्लु नगरपालिकाको ग्रामीण अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा हो। बाख्रा पालन, भैँसी पालन तथा पशुपालन व्यवसायीले पनि धेरै परिवारका आयआर्जनमा योगदान पुर्याउँदै आइरहेको छ।
कम्तीमा केही चिज यो ठाउँमा उत्पादन गर्नुपर्छ भन्ने मान्यताका साथ मैले लेयर्स कुखुरा सुरु गरेको। अहिले चाहिँ हाम्रो प्रतिदिन 1800 अन्डा उत्पादन भइरहेको छ यो फर्मबाट भने बजारको माग राम्रै छ र सम्भावना छ। कर्मचारीको सङ्ख्या भनौँ 5 जना हुनुहुन्छ अहिले। यसले नर्मल्ली 18 महिना भनेपछि 540 दिन हो। अब औसतमा एउटा कुखुराले 410 अन्डा दिन्छ होइन। तर हामीले एक दिन एकछिन पनि अलिकति लापरवाही गऱ्यौँ भने छोडिदियौँ। 2 क्विन्टल दाना खान्छ, जसको अहिले मार्केट रेट हेर्दा 14,000 हुन्छ। लमसममा 21-22 हजारको बेच्छौँ र 7,000 जति पर डे आम्दानी देखिन्छ। त्यो गर्न सके सबभन्दा पहिला त परिवारसँग बसेर सुख दुःख साट्न पाइयो, आफै स्वरोजगार बन्न पाइयो र परिवारसँग बसेर खुसी साट्न पाइन्छ क्या।
त्यो कुरा चाहिँ
मुख्य कुरा त यही नै रह्यो।
नगरपालिकाले पशु स्वास्थ्य सेवा, खोप कार्यक्रम, नस्ल सुधार तथा प्राविधिक सहयोग मार्फत पशुपालन व्यवसायलाई थप उत्पादनमुखी बनाउने प्रयास समेत गरेको छ। पशुपालन र कृषि एकअर्काका परिपूरक क्षेत्रका रूपमा स्थानीय आर्थिक विकासलाई टेवा पुर्याउँदै आइरहेको छ।
अनि हामी अब यो गाउँघरको अर्ग्यानिक मसलाहरू ल्याएर पिस्छौँ। यहाँ बेसार आउँछ, धनियाँ आउँछ, टिमुरहरू आउँछ, यहाँको मसलाहरू अब लसुनहरू यहाँ उत्पादन हुनेभरिसम्म मसला यहीँ आउँछ। अनि केही चिजहरू अलि अब नभएको कच्चा पदार्थ अलिकति बाहिरबाट नै ल्याउन, बाहिरबाट जिरा आउँछ, अनि अब अलिकति अलैँचीहरू यताउता आउँछ, जाइफलहरू जिराहरू आउँछ, धनियाँहरू त यहीँ पाइन्छ प्रशस्तै, अदुवाहरू बेसारहरू सबै हाम्रो यहीँ पाइन्छ, यहीँ खरिद्छौँ हामीहरू। यहीँ हामीहरूले खरिद गरेर हामी यहीँ उत्पादन गरेर अर्ग्यानिकहरू बेचिरहेछौँ। यहाँ अहिले त अब धेरै अलग अलग बनाएको छैनौँ, मसलाहरू मिक्स मसला मात्रै बनाएर खुल्लामा बेचेका छौँ।
खुल्लामा
प्याकेट पनि अब बनाइसकेका छैनौँ, भर्खर भर्खर सुरुवातै हो, अब धेरै टाइम पनि भएको छैन। ससहरू यहीँ आउँछ बाहिरबाट, अनि उत्पादन गरेर हामी बाहिर नै पठाउँछौँ। यहाँबाट जान्छ, दैलेख जान्छ, चुब्रा, डुम्सेर, जमुकान, लैनचौरतिर, हाम्रो जुम्ला, मुगुतिर जान्छ। हामीले पठाइरहेछौँ, परेको छैन, ठिक ठिक भएको छ। हामीलाई माग अनुसारको हामीले पठाइरहेछौँ, ठिकै पनि भएको छ। हामीलाई धेरै घाटा पनि भएको छैन, धेरै माथि पनि भएको छैन, राम्रै भएको छ अहिलेसम्म उत्पादन गरेको। पालिकाहरूले अब अलिअलि भने अब आफ्नो माग अनुसार दिएकै छन्।
के के आयो सहयोग अहिलेसम्म
यहाँ मेसिनहरू आए अब अलिक एक दुईवटा चाहिने चिजहरू अब अलिअलि हामीले तालिमहरू पनि लिइरहनु भएको छ।
जो चाहिने चिज हो?
सडक पहुँच विस्तार र कृषि उत्पादन वृद्धिसँगै स्थानीय बजारहरू पनि सक्रिय बन्दै गइरहेका छन्। दुल्लु बजार लगायतका विभिन्न व्यापारिक केन्द्रहरूमा कृषि उपजको कारोबार बढ्दै गइरहेको छ। स्थानीय उत्पादनले बजार पाउन थालेपछि किसानहरूलाई समेत उत्पादन वृद्धि गर्ने उत्साह बढेको छ। युवा तथा महिला उद्यमशीलतालाई प्रोत्साहन गर्ने कार्यक्रमहरूले पनि स्थानीय स्तरमै आर्थिक अवसर सिर्जना गर्न मद्दत पुर्याएको छ। दुल्लु नगरपालिकाको विकास यात्रा अझै जारी छ।
जागिर खाएको थोरै सोच्दा हेर्दाखेरि र हाम्रो योगदान त छँदै थियो, महिला स्वास्थ्य कति महत्त्व छ भन्ने कुरा यहाँ देखिएको छ।
अहिले समग्रमा हाम्रो यो दुल्लु नगरपालिकामा मिडियम विद्यार्थी भएको एउटा विद्यालयको रूपमा रहेको छ। विद्यार्थी सङ्ख्या राम्रै छ। लगभग लगभग 0 देखि 12 सम्म 350 जति विद्यार्थीहरू अध्ययनरत छन् यहाँ। यो नगरपालिका भइसकेपछि 11-12 को पढाइ सुरु भएको यहाँ। गत वर्ष 1-2 वर्षदेखि हाम्रो विद्यालयले नगरपालिका लगायत जिल्लामा पनि राम्रो उत्कृष्ट नतिजा ल्याएको छ। त्यसमा हामी सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, टिचर स्टाफ लगायत सम्पूर्ण अभिभावकहरूलाई हामी धन्यवाद दिन पनि चाहन्छौँ। 80 सालमा हाम्रो 20% रिजल्ट थियो भने 81मा 39.47% ल्याएर नगरपालिका प्रथम भयो।
पछि यो शिक्षा विकास तथा समन्वय इकाइले यो जिल्लाकै सामुदायिक विद्यालयहरूमा उत्कृष्ट नतिजा भन्ने हामीले पछि थाहा पायौँ। त्यसपछि 72-82 सालमा यो बढेर चाहिँ 47.62% पुगेको छ। अब यो वर्ष पनि हामीले राम्रो गर्ने लक्ष्य राखेका छौँ, यसलाई इन्क्रिज गर्ने। त्यसपछि अब विकास निर्माणका कुरा गर्नुहुन्छ भने अहिले नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा विकास निर्माणमा राम्रै भइरहेछ। हाम्रो विद्यालयमा अब पक्की घेरबार सम्पन्न हुने उसमा छ।
हाम्रो यस विद्यालयमा हाल वर्तमान अवस्थामा यहाँका विकासका पूर्वाधारहरू राम्रै भएको छ। यहाँ विद्यालयमा पठन पाठनको काम पनि राम्रै भएको छ। सरहरूले पनि हाम्रो विद्यालयलाई अगाडि बढाउन सक्दो प्रयास गर्नुभएको छ। हाम्रो यस विद्यालयमा अब पहिला घेरबार थिएन, आजकल घेरबार पनि भयो। यसका लागि विद्यार्थीहरू 1 बजे भाग्ने कारण पनि हुँदैन। यहाँ 4 बजीसम्म पढाइ हुन्छ, शिक्षकहरू पढाउनुहुन्छ। पहिला यहाँ कच्ची भवनहरू थिए, त्यहाँ पातहरू चुइने थिए, त्यसले हाम्रो सिकाइमा पनि असर पर्दथ्यो। आजकल राम्रो भवनहरू बनिएका छन्। अझ हाल भर्खरै हाम्रो यो भवन बनेर फेरि उता अर्को भवन बन्दैछ। हाम्रो माथि क्लासमा पनि वर्तमान अवस्थामा पनि हाम्रा बेन्चहरूमा नगरपालिकाले नयाँ राम्रो राम्रो बेन्चहरू प्रवाह गरेको छ। खेल मैदानहरू पनि बनाइरहेको छ। फेरि हाम्रो यो खेल मैदानहरू क्रिकेट मैदान बनाओस्, यहाँ तलतिर ठुलो चौड होस्, हामीहरू अझै पनि सिकाइमा अझै अब्बल बन्न सकौँ। अब हाम्रो यो विद्यालयमा केही विकासका पूर्वाधारहरू पुरा गर्न बाँकी नै छन्। त्यो विकासका पूर्वाधारहरू पनि पुरा हुन् भन्ने अपेक्षा हाम्रा यस विद्यालय समितिका अध्यक्ष, शिक्षक, अभिभावक सङ्घ सबैले हामीले अपेक्षा गरेका छौँ। नगरपालिकाले हाम्रो यो अनुरोध स्वीकारोस् र हाम्रो विद्यालयलाई अझै विकास गर्न सहयोग गरोस् भन्ने अपेक्षा गर्दछौँ।
व्यवस्थापनमा आगामी वर्षहरूमा प्रमुख प्राथमिकताका क्षेत्रहरू रहेका छन्। सडक, खानेपानी, सिँचाइ तथा कृषि क्षेत्रमा गरिएका लगानीहरूले ग्रामीण जीवनमा सकारात्मक परिवर्तनहरू ल्याउँदै आइरहेको छ। सकारात्मक परिवर्तनहरू देखाउन थालिरहेका छन्। यही आधारमा टेकेर समृद्ध, आत्मनिर्भर र उत्पादनमुखी दुल्लु निर्माण गर्ने लक्ष्यका साथ नगरपालिका अगाडि बढिरहेको छ।
र दुल्लु नगरपालिकाले आर्थिक विकास क्षेत्र अन्तर्गत नियमित वार्षिक कार्यक्रमहरू प्रत्येक वर्ष गरिरहेको छ र यसै वर्ष हामीले हाम्रो दुल्लु नगरपालिकाका 13वटै वडाहरूलाई मध्यनजर गर्दै दुल्लु नगरपालिकामा वैधानिक रूपमा चाहिँ दर्ता भएका समूह, सहकारी, निजी फर्महरू र अन्य अगुवाई रूपमा जुन ग्रामीण क्षेत्रमा अथवा बस्ती स्तरमा चाहिँ विपन्न, दलित र पिछडिएको वर्गहरूलाई पनि अन्य विशेष गरेर चाहिँ हामीले आर्थिक विकास समृद्धिसँग जोडिएर रोजगार सिर्जना हुने, खाद्य पोषण सुरक्षा सँग सम्बद्ध खालका क्रियाकलापहरू हामीले गरिरहेका छौँ। यसमा विशिष्टकृत सेवामा भन्दै गर्दा हामीले बाली उत्पादनसँग विशेष गरेर खाद्य पोषणको आधारलाई सुनिश्चित गर्न बाली उत्पादनका सेवा, बाली संरक्षणका चाहिँ रोगजन्य किराहरूको चाहिँ व्यवस्थापनको लागि चाहिँ काम गरिरहेका छौँ। त्यस्तै गरेर माटो परीक्षणको कुराहरू पनि रहेको छ भने बजार प्रबन्धनात्मक अन्तर्गत कृषि पूर्वाधारहरू संरचना, सङ्कलन केन्द्रहरूको कुराहरू, बजार सञ्चालनहरू, हाट बजार स्थापना, नीति नियमका कुराहरू निर्माण भएको छ भने हामीले यहाँबाट यहाँ उत्पादित वस्तुहरूलाई सिधै प्रदेश र अन्य बाह्य प्रदेशको लागि चाहिँ हामीले नगरपालिकाको समन्वय र हामीसँग हातेमालो गर्ने समन्वय साझेदारी परियोजनाहरूसँग पनि सिधै वस्तुहरू चाहिँ र व्यापारीहरूसँग कनेक्सन गरेर त्यसरी उत्पादन खरिदका कार्यक्रम पनि हामीले नीतिगत र नगरपालिकाले काम गरिरहेको छ। र वास्तविक अहिले हामीले यस दुल्लु नगरपालिकामा 112वटा भन्दा बढी हामीसँग समूहहरू छ र 46वटा चाहिँ सहकारी छ भने 119वटा भन्दा बढी चाहिँ निजी फर्महरू चाहिँ हामीले काम गरिरहेका छन्। यी चाहिँ हाम्रो वैधानिक दर्तावाला भएको छ भने बाँकी अन्य चाहिँ हामीलाई छरिएर रहेका चाहिँ विभिन्न उपभोक्ता समूहहरूबाट चाहिँ अनौपचारिक समूहबाट चाहिँ काम भइरहेका छन्। यो वर्ष मात्रै 82-83मा मात्रै हामीले दुल्लु नगरपालिका आर्थिक विकास क्षेत्र अन्तर्गत कृषि विकास शाखाले मात्रै सञ्चालन गर्ने 2 करोड 50 लाखभन्दा बढी हामीले चाहिँ यो एकीकृत बजेटबाट चाहिँ कार्यक्रम गरिरहेका छौँ। र यो विशेषतः अहिलेको बजेट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि मानवीय श्रम बोझ घटाउने जलवायु उत्थानशीलका कुराहरू र महिला मैत्रीका कुराहरूलाई ध्यान दिएर हामीले अहिले यो नवीनतम सूचना प्रविधिको युग भएको हुँदा हामीले कृषि सामग्रीतर्फ चाहिँ हाते ट्र्याक्टर, कृषि यान्त्रिकरणतर्फ चाहिँ हाते ट्र्याक्टर र कम्बाइन मिलहरू चाहिँ हामीले वितरण गरेका छौँ।
यान्त्रिकरण गर्ने कुरा।
झन्डै 1 करोड 65 लाख बराबरको चाहिँ वितरण भएको छ। र यस सँगसँगै हामीले कतिपय सिपमूलकका रोजगार कार्यक्रम पनि सञ्चालन गरेका, जस्तै ती औजारहरू मर्मत जडान सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। र यति मात्र नभएर अहिले जलवायु उत्थानशील र प्रवाह जुन केही न्यूनीकरण गर्नको लागि औद्योगिक बाँझो रहेको जमिनलाई सदुपयोग गर्न हामीले कफी बाली प्रवर्धनका कुराहरूलाई चाहिँ हामीले गरिरहेका छौँ। विशेषतः दुल्लु नगरपालिका 11 6 2 मा पनि हाम्रो अभियानको रूपमा यो कार्यक्रम भइरहेको छ।
सरकार, विकास साझेदार संस्था, जनप्रतिनिधि, कर्मचारी र स्थानीय नागरिकहरू बीचको सहकार्यले विकासका उपलब्धिहरूलाई अझै प्रभावकारी बनाएको छ। इतिहासको गौरव, श्रमको सम्मान र विकासको दृढ सङ्कल्पलाई साथ लिएर दुल्लु नगरपालिका समृद्धिको यात्रामा अगाडि बढिरहेको छ।
जानकारी गर्दा समग्रमा हामीसँग योजना सङ्ख्या भनेको 594 थियो। 594मा 350 आयोजनाहरू भुक्तानी भइसकेको छ अनि बाँकी योजनाहरू भुक्तानी चरणमा छ। बजेटको खर्चको कुरा गर्दा 65% देखि 70% सम्म हामीले बजेट खर्च गरिसकेका छौँ र बाँकी बजेट भनेको 30 देखि 35% बजेट पूर्वाधारजन्य विकासको कार्यक्रममा खर्च हुन बाँकी आयोजनाहरू छन्। हामीसँग पूर्वाधार विकासको कुरा गर्दा दुल्लु नगरपालिकामा चारवटा बाटोहरू जुन छन्, जो प्रदेश सरकारले हेरिरहेछ कालोपत्रे भएको र हिलाम्मे सडकहरूलाई कालोपत्रे गर्ने काम चाहिँ प्रदेश सरकारले गरिरहेछ र सङ्घ सरकारले एउटा जुन बाटो थियो हाम्रो तलडुङ्गेश्वरबाट दुल्लु आउने बाटो, जसको हामीले केही गर्न नमिल्ने, तर सबै आयोजनाहरू 13वटा वडामा सडक सञ्जालले जोडिएको, 13वटा वडामा पूर्वाधार र आफ्नै कार्यालयबाट सेवाहरू प्रवाह भएको, 13वटा वडामा स्वास्थ्य चौकीहरू सबैको निर्माण भइसकेको र 13 वडामा अत्याधुनिक सुविधा सम्पन्न विद्यालयहरू निर्माण भइसकेको, कच्ची भवन कुनै पनि विद्यालयमा प्राविदेखि लगेर माविसम्म कुनैमा पनि बाँकी नरहेर सञ्चालन भइरहेछ। र हाम्रोमा प्राविधिक शिक्षा अन्तर्गत पञ्चकोशी बहुप्राविधिक शिक्षालयको आफ्नै सुविधा सम्पन्न भवन ल्याबसहित प्राविधिक शिक्षा सञ्चालन भइरहेछ। र त्यसपछि गौरवका योजनाहरू हेर्ने हो भने जस्तो बार्तडी दुल्लु सडक कालोपत्रे भइरहेछ, त्यसै तल माथिल्लो डुङ्गेश्वर दुल्लु सडक जो कालीकोटसँग जोडिने हो त्यो सडक पनि कालोपत्रे भइरहेछ र मध्य पहाडीले एकतिरबाट छोएको हेर्दा समग्रमा हेर्दा दुल्लुको पूर्वाधार विकासमा चाहिँ राम्रै फड्को मारेको देखिन्छ। 12 महिना चाहिँ प्रत्येक वडा कार्यालयमा चाहिँ गाडी पुर्याउन सकिन्छ र कच्ची बाटोको कारणले गर्दा सबै टोल टोलमा जाने बाटोमा नसकिए तापनि जहाँसम्म प्रत्यक्ष सेवा लग्नुपर्ने हो वडा कार्यालयमा त्यहाँसम्म चाहिँ सबै सम्पन्न भइसकेका छन्। जस्तो अहिले त अब प्राथमिकताको कुरा सिँचाइ र हाम्रो खानेपानी आयोजनाको लागि बार्तरी लिफ्ट, त्यसपछि कर्णाली लिफ्ट र भाब्रो खानेपानीले समेटिरहेछ। र पूर्वाधारको कुरामा सबैभन्दा बढी विकास चाहिँ मान्छेलाई विकास भन्ना बित्तिकै सडक, पुल, त्यसपछि भवनहरू देखिँदै गर्दा, तर पूर्वाधारलाई चाहिँ आर्थिकमा जोड्नुपर्छ र मान्छेहरूले रोजगारी पनि पाउनुपर्छ भन्नको लागि हाम्रोमा स्थानीय पूर्वाधार सहयोग कार्यक्रम लागू भइसकेको छ, भएको थियो। विगत 4 वर्षदेखि काम चाहिँ कामदारले गरेको पैसा कामदारको खातामा जाने गरी काम सञ्चालन भइरहेको थियो। अहिले चाहिँ नि कार्यान्वयन भइरहेछ र प्रत्येक आयोजनाहरू चाहिँ सञ्चालनमा छन् र यो असार मसान्त चलिरहँदा सबै सम्पन्नको चरणमा चाहिँ गइसकेका छन् र सबै कामदारहरूले व्यक्तिगत खातामा चाहिँ भुक्तानी पाएर चाहिँ कामको ठगिने अनि ढाँट्ने कुरा चाहिँ बन्द भइसकेको कुरा चाहिँ दुल्लु नगरपालिकामा पूर्वाधारको क्षेत्रमा काम गरेको मान्छेले चाहिँ ठगिनु नपर्ने कुरा चाहिँ भइसकेको छ। र
पूर्वाधार विकास र कृषि रूपान्तरण मार्फत समुन्नत भविष्य निर्माण अभियानमा जुटेको दुल्लु नगरपालिका आज कर्णालीको विकासको एक प्रेरणादायी उदाहरण बन्ने दिशामा अग्रसर रहेको छ।
दुल्लु नगरपालिकाले पछिल्लो चरणमा सेवा प्रवाह, विकास निर्माण र सुशासनमा एकदम र काम गर्दै रहेको छ। जनतालाई घरको नजिकबाट सेवा प्रवाह गर्ने स्थानीय सरकार भएको हुनाले हामीले दुल्लु नगरपालिकाबाट सेवा प्रवाह गर्ने क्रममा 13वटा वडाबाट पनि हामीले सेवा प्रवाह गर्छौँ र नगरपालिकामा आएका सेवाग्राहीहरूलाई एकीकृत सेवा प्रवाह प्रणालीमा उहाँहरूको नाम विवरण इन्ट्री गरिन्छ। त्यसपछि उहाँहरू कुन शाखामा जाने, कोसँग भेट्ने भन्ने कुराहरू अथवा कोही के काम हो भन्ने कुरा त्यहाँ इन्ट्री गरेपछि त्यो फाइल लिएर हाम्रो कार्यालय सहयोगीहरूले त्यो शाखामा गएर काम गरेपछि उहाँहरूलाई त्यहाँबाट फिर्ता गर्नुहुन्छ। कुनै कुनै सेवाग्राहीहरू आफै जानुहुन्छ शाखामा, कुनै कुनै त्यहीँ बसालेर सेवा प्रवाह गरेपछि त्यहाँबाट फिर्ता गर्ने गरेका छौँ। यसले पनि सेवाग्राहीलाई सन्तुष्टि हुने र सेवा प्रवाहमा राम्रो व्यवस्था भइरहेको छ। 13वटै वडामा र 17वटै स्वास्थ्य संस्थाहरूमा लगायत केही विद्यालयहरूमा यी हाजिरीको व्यवस्था गरेका छौँ। कर्मचारी शिक्षकहरू समयमा कार्यालयमा आउने जानेको अभिलेख व्यवस्थित गर्नको लागि यी हाजिरीले एकदम राम्रो बनाइरहेको छ। योजनाको सम्झौता गर्ने बेलामै कहिलेसम्म योजना सम्पन्न गर्ने भनेर मिति फिक्स गरेका हुन्छौँ। त्यति बेलासम्म काम सम्पन्न गर्नको लागि अनुगमन गर्छौँ, हेर्छौँ। त्यसपछि उपभोक्ता समिति होस् कि अथवा ठेकेदार, हामीले समय समयमा बोलाएर छलफल गर्ने, फोन गर्ने, तपाईँले यति बेलासम्म सकिसक्नुपर्छ भनेर हामी स्थलगत अनुगमन पनि धेरैपल्ट जाने गरेका छौँ। वडाको प्राविधिकले वडामै गर्नुहुन्छ अनि हामी यो नगरपालिकाको अनुगमन समिति र प्राविधिकहरू हामी सबै गएर स्थलगत अनुगमन पनि बढाइरहेका छौँ। बजेटको साझेदार निकायहरूमा हाम्रो अहिले सबभन्दा बढी स्थानीय पूर्वाधार सहयोग कार्यक्रम अन्तर्गत LISP अन्तर्गत बढी सहयोग भएको छ र उहाँहरूले समय समयमा यहाँ आएर अनुगमन पनि गर्नुहुन्छ। उहाँहरू फिल्डमा गएर र हामीसँग बसेर कार्यालयमा हामीसँग बसेर छलफल गर्छौँ, बैठक गर्छौँ, अनुभव आदान प्रदान र प्रगति समीक्षा पनि गर्छौँ। स्थानीय तहले आफै यहाँका आवश्यकताहरू, समस्याहरू पुरा गर्न सक्ने हाम्रो वित्तीय क्षमता छैन। त्यो भएको हुनाले प्रदेशबाट, सङ्घबाट आउने विभिन्न किसिमका अनुदानहरू, सहयोगहरूले गर्दा हाम्रो यहाँ विकास निर्माणका काम लगायत स्थानीय तहमा चालुगत खर्च पनि त्यही अनुदानबाटै चलेको छ। दार्जिलिङ निकाय, सङ्घ, प्रदेश सरकार सबैले दुल्लु नगरपालिकालाई एकदम फोकस गरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ।
समृद्धिको आधार पूर्वाधार र कृषि, उज्यालो भविष्यतर्फ दुल्लु नगरपालिका भन्ने नारासहित विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ।
कार्यान्वयनका लागि प्रस्तुत यो मार्गचित्रले नगरपालिका कृषि पकेट क्षेत्रहरूमा सिँचाइ कृषि उच्च मूल्यका बालीहरू कफी, एभोकाडो, अलैँची, 8000 कृषि सङ्कलन केन्द्र प्रोत्साहन गरिन्छ। प्रत्येक वडामा कृषि प्राविधिक पहिचान गरी कृषकलाई।
दुल्लु नगरपालिका कर्णाली प्रदेशकै एउटा सेन्टरमा पर्ने, केन्द्रबिन्दुमा पर्ने नगरपालिका हो र यो भूगोलको दृष्टिकोणले र जनसङ्ख्याको दृष्टिकोणले पनि वीरेन्द्रनगर नगरपालिकाभन्दा पछाडि दोस्रो ठुलो नगरपालिकाको रूपमा हामीले लिने गरेका छौँ। साबिकका 10वटा गाविस मिलेर दुल्लु नगरपालिका बनेको छ। अहिले पनि केन्द्रबाट नगरपालिकाको छेउसम्म पुग्नको लागि हामीले सरदर 21 किलोमिटर बाटो हिँडेर पुग्नुपर्ने अवस्था छ र कुनै पनि पूर्वाधार तयार नभइकनै 2071 सालमा नगरपालिका घोषणा भयो। 74देखि अहिले 2083सम्म हामीले 8-9 वर्षको कार्यकाल दुल्लु नगरपालिकामा नगरपालिकाले काम गर्यो र हामी पूर्वाधार शून्य नगरपालिकालाई केही गरौँ भनेर जमर्को लिएर हामी अगाडि बढिरहेको अवस्थामा अब 4 वर्षको कार्यकाल हामीले लगभग सम्पन्न गरेका छौँ। 4 वर्ष दुल्लु नगरपालिका सञ्चालन गर्दै गर्दा हामीले विशेष गरी दुल्लुलाई चाहिँ बाटोको बाटो जोड्नुपर्छ भन्ने पहिलो पहिलो प्रायोरिटी दिएका थियौँ। बाटोमा हामी धेरै पछाडि थियौँ, कमजोर थियौँ। दुल्लुदेखि सुर्खेत जान पनि हामीलाई धेरै गाह्रो थियो, दुल्लुदेखि दैलेख जान पनि हामीलाई गाह्रो थियो र हामीले माथिल्लो डुङ्गेश्वर दुल्लु सडक र तल्लो डुङ्गेश्वर दुल्लु सडकलाई पहिलो हाम्रो मेरुदण्डको रूपमा विकास गर्नुपर्छ भनेर हामीले सुरुको वर्षदेखि लागेका थियौँ र जुन कार्य यो वर्ष लगभग सम्पन्न भएको छ। अलिकति विनायकमा थोरै अहिले काम भइरहेको अवस्था छ भने तल्लो डुङ्गेश्वरको 6 किलोमिटरको विवादले गर्दा बाँकी छ, त्यो पनि प्रदेश सरकारले अहिले काम प्रारम्भ गरेको छ। जे होस् अब 2-4 महिनामा हामी तल्लो डुङ्गेश्वर दुल्लु डाँडीमाडी, माथिल्लो डुङ्गेश्वर दुल्लु डाँडीमाडी सडक कालोपत्रे हिँड्न पाउने अवस्थामा पुगेका छौँ। त्यसै गरी दैलेखसँग जोड्ने छोटो सडक भनेको हाम्रो श्रीस्थान दुल्लु सडक हो। श्रीस्थान दुल्लु सडक पनि हामीले टेन्डर 18 करोड बराबरको टेन्डर गराएर काम प्रारम्भ गरेको र अहिले ठेकादार कम्पनीले अलिकति ढिलाइ गरिदिँदा काम सम्पन्न हुन सकेको छैन। त्यो पनि काट्ने काम त सम्पन्न भएको छ, ग्राभल र नालाको काम पनि अलिअलि सम्पन्न भएको छ र पुरा भएको छैन। यति गर्दा हाम्रो सडकको काम सम्पन्न हुने अवस्था थियो। अब सडकको साथसाथै अरू अब 13वटा वडामा हामीले बिउँदो बर्खै चल्न सक्ने कच्ची सडकलाई हामीले पूर्णता दिएका छौँ हाम्रो कार्यकालमा। अहिले हामीले बर्खाको समयमा पनि 13वटा वडामा हाम्रा गाडीहरू बाइकहरू पुग्न सक्ने अवस्था छ, सडकको स्तरोन्नति गरेका छौँ। भने त्योभन्दा पछाडि स्वास्थ्यलाई दोस्रो मापदण्डको रूपमा हामीले दुल्लुलाई विकास गर्नुपर्छ भनेर सुरु गरेका थियौँ। हाम्रा 13वटै वडाका वडा स्वास्थ्य संस्थाहरू पनि अहिले भौतिक रूपमा सम्पन्न छन् र दुल्लु अस्पताल एउटा मात्र अस्पताल जुन कर्णाली प्रदेशको स्थानीय सरकारले चलाएको एउटा मात्र अस्पताल हो। हाम्रा सम्पूर्ण अस्पतालहरू अरू 12वटा अस्पताल प्रदेश सरकारले चलाएको छ भने दुल्लु अस्पताल मात्रै हामीले स्थानीय सरकारबाट चलाएका छौँ। हामी जो न्यून आय स्रोत भएका नगरपालिकामा एउटा अस्पताल चलाउनु भनेको धेरै ठुलो काम रहेछ, अहिले पछिल्लो चुनावमा महसुस गरेका छौँ। तर नगरपालिकाले मात्रै चलाइराखेको अस्पतालमा पनि एमडिजिपी डाक्टरसहित 6 जना एमबिबिएस डाक्टरहरू, डेन्टलको छुट्टै डाक्टर अनि आँखाको छुट्टै डाक्टर राखेर हामी दुल्लु अस्पताललाई एउटा जनशक्तिबाट सम्पन्न अस्पताल बनाएका छौँ भने त्यहाँ चाहिँ भौतिक सुविधा पनि हामीले बिस्तारै थपिराखेका छौँ। अहिले 4 करोड बराबरको एउटा भवन भर्खरै सम्पन्न हुँदैछ भने एउटा अर्को चाहिँ आइसोलेसन भवन भनेर सुरु गरिएको भवन थियो हामीभन्दा अघिल्लै कार्यकालमा, त्यो घरमा पनि अहिले लगभग हामीले 5 करोड बराबरको पैसा नगरपालिकाबाट थपेर भर्खरै कार्य सम्पन्न भएको छ। हामीलाई लाग्छ यो महिनाको अन्तिमसम्म असार मसान्तसम्म हामी त्यो भवनलाई हामी प्रयोग गर्ने अवस्थामा पुगेका छौँ। भौतिक रूपमा त्यो अस्पतालका भवनहरू पुरा भएका छन्, जनशक्ति पनि पुरा गरेका छौँ र यो वर्ष मात्रै सङ्घीय सरकारबाट हामीले त्यसलाई चाहिने आवश्यक सामग्री सहितको व्यवस्थित अस्पताल बनाउने भनेर हामीले विशेष रकम 88 लाख रुपियाँ सङ्घीय सरकारबाट प्राप्त गरिसकेका छौँ र जुन अब अहिले साउनमा मात्रै हामीले टेन्डर गऱ्यौँ भने हाम्रो आउँदो वर्षको मङ्सिर पुसतिरबाट दुल्लु अस्पताललाई जनशक्ति, भौतिक तथा सामग्रीबाट पनि सम्पन्न गर्न सक्ने अवस्था हुनेछ। त्यो पनि एउटा ठुलै हाम्रो चाहिँ उपलब्धि हो दुल्लु नगरपालिकाको। भने शिक्षा क्षेत्रलाई हामीले धेरै लगानी गरेका छौँ। यहाँका शिक्षकहरूमाथि हामीले लगानी गरेका छौँ। विद्यालय भवनहरू हेर्ने हो भने हामीले 39वटा विद्यालय भवन अहिले निर्माण गरेका छौँ। 3 वर्षको कार्यकालमा पक्की भवन हाम्रा चाहिँ 39वटा विद्यालयमा चाहिँ पक्की भवन बनेका छन् र अहिले भर्खर मात्रै दैलेख जिल्लामा एउटा मात्रै नमुना योग्य काम दुल्लु नगरपालिकाले प्रवाह व्यवस्थापन र दरबन्दी मिलान गरेको छ। त्यसरी मर्ज गर्दै गर्दा हाम्रा चाहिँ 7वटा विद्यालय मर्जै भएका छन्। केही विद्यालयको तह घटाएका छौँ भने सम्पूर्ण माविमा हामीले मावि स्थायी टिचर पठाएर माविको स्थायी टिचरलाई हेडमास्टरको जिम्मा दिएका छौँ र अझ क्रमशः आधारभूत विद्यालयमा पनि त्यो हामी अगाडि लाँदै गर्नेछौँ र 39वटा स्कुलमा त हामीले प्रवाह व्यवस्थापन गरिसकेका छौँ। एउटा यो नयाँ काम भएको छ भने ती विद्यालयहरूलाई अझै पारदर्शी र एकदम नियमितता बनाउनको लागि हामीले डिजिटल हाजिरी र चाहिँ सिसी क्यामेराको व्यवस्था माविमा सुरु गरिसकेका छौँ भने अर्को वर्ष आउँदो आगामी अबको बजेटबाट हामी आधारभूत विद्यालयहरूमा पनि सिसी क्यामेरा र डिजिटल हाजिरी प्रयोग गर्नेछौँ। वडा कार्यालयमा डिजिटल हाजिरी गरिसकेका छौँ, स्वास्थ्यमा डिजिटल हाजिरी गरेका छौँ। सुशासनतिर पनि केही काम गर्नुपर्छ भनेर ती कामहरू गरेका छौँ भने दुल्लु पुरातात्विक र पर्यटकीय क्षेत्र हो, यसमा हामीले धेरै काम गर्न नसके पनि भएका हाम्रा पञ्चकोशी तीर्थस्थलहरूमा केही न केही गरौँ भनेर हामीले केही न केही काम गरेका छौँ। नभए हामीले भैरवी एकमा परे पनि श्रीस्थान मन्दिरमा दुल्लु नगरपालिकाको तर्फबाट धर्मशाला निर्माण गरेका छौँ। त्यो एउटा काठे पुल थियो, भत्केर चाहिँ समाप्त भइगएको थियो, त्यसलाई भैरवीमा परे पनि दुल्लु नगरपालिकाको तर्फबाट भर्खरै मर्मत गरेर कम्तीमा त्यसलाई हिँड्न लायक र हेर्न लायक हामीले तयार गरेका छौँ। नाभिस्थानमा धर्मशाला लगायत वेद विद्याश्रमको धेरै स्तरोन्नति हामीले गरेका छौँ। त्यस्तै पारिपट्टि शिव मन्दिर निर्माण गरेका छौँ। पादुकाका मूर्तिहरू संरक्षण गर्नेदेखि लिएर त्यहाँका ती मन्दिरहरू मर्मत गर्नेदेखि कामहरू गरेका छौँ। तल्लो डुङ्गेश्वरमा यज्ञशाला निर्माण गरेका छौँ भने त्यस हाम्रो पञ्चकोशी क्षेत्रमा पनि धुलेश्वरमा चाहिँ लगभग 1.5 करोडको धर्मशाला निर्माण गरेका छौँ। धेरै काम त्यतातिर पनि भएको छन्। मान्छे उत्पादन योग्य भन्दा पनि मन्दिर चाहियो, मन्दिर चाहियो भने जोड्ने हो भने ठ्याक्कै सङ्ख्या त याद छैन। प्रत्येक वर्ष यदि 40-50 मात्रै जोड्ने हो भने 4 वर्षमा मलाई लाग्छ 150 भन्दा बढी दुल्लु नगरपालिका मन्दिर मात्रै गाउँमा हामीले निर्माण गरेका अवस्था पनि छ। त्यसले कल्चरको सुरक्षा चाहिँ गरेको छ। फेरि त्यसलाई नेगेटिभ रूपमा लिनु भने त्यताले भएको छ भने अनि अब यता चाहिँ के अरे कृषि तथा उत्पादन क्षेत्रतिर पनि केही गर्नुपर्छ भनेर गत वर्ष नगरपालिकाले आफ्नै स्रोतबाट पनि हामीले लगभग 30-35 लाख बराबरको सामग्री किसानलाई हस्तान्तरण गरेका थियौँ भने यो वर्ष सङ्घीय सरकार र प्रदेश सरकारबाट हामीले अरू बजेट नै नमागेर बजेट नै विशेष रकम मार्फत हामीले चाहिँ अनुदान ल्याएर 1 करोड 62 लाख बराबरका औजारहरू अस्ति भर्खर वितरण गरेका छौँ। त्यसमा हामीले 78वटा हात्ती ट्र्याक्टर हामीले जनतालाई वितरण गरेका छौँ, 81वटा मिल वितरण भएका छन्, 60 लाख
कृषिलाई यान्त्रिकरण र यान्त्रिकरण गर्ने
60 लाख बराबरका टोनेलहरू वितरण गरेका छौँ भने लगभग 18वटा चाहिँ सोइल सिमेन्टिङ लगायत यो सबै गर्ने 1 करोड 62 लाख रुपियाँको हामीले किसानहरूलाई आधुनिक प्रविधिबाट अगाडि बढाउने र उत्पादकत्व बढाउने र अहिले गाउँघरमा अब पशुपालन छुट्याएको छ, मान्छे काम गर्ने मान्छे पाइँदैन, समयलाई घटाई एकैजनाले धेरै काम गर्न सकोस् भनेर त्यो यन्त्रीकरणतिर लैजाने भनेर अब त्यो किसानहरूको प्रोटेक्सनलाई त्यत्रो लगानी दुल्लु नगरपालिकाले गरेको छ। अनि यसरी हेर्दै जाने हो भने हामीले दुल्लु नगरपालिकालाई हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, अब खानेपानी पनि छ, खानेपानीकै क्षेत्रमा पनि हिजो मात्रै हाम्रो एउटा समीक्षा बैठक थियो, हामीले हेऱ्यौँ हाम्रो पालामा मात्रै 3162वटा धारा, एक घर एक धारा बनाउँदै जाँदा 3 वर्षमा 22 देखि 2025 सम्म हाम्रो 3162वटा धारा चाहिँ हामीले निर्माण गरेछौँ हाम्रो तर्फबाट। एलबिडास नेपाल लगायत कर्णाली वाटर एक्टिभिटी भन्ने संस्था र नगरपालिकाको साझेदारीमा भने माथिल्लो कर्णाली लिफ्टिङ र डुङ्गेश्वर लोहोरे खोला लिफ्टिङ दुईवटा ठुला योजनाहरू 50 करोडका योजनाहरू यी 2 वर्ष अगाडि नै सम्पन्न हुनुपर्ने हामीले टेन्डर गरेर प्रक्रियामा अगाडि बढाएका योजनाहरू अहिले पनि सम्पन्न गर्न सकेको छैन र जनताहरूबाट के हो भनेर प्रश्न उठिरहेछ। हामीले गाली खाइरहेका छौँ। अब अलिकति ठेकेदार कम्पनीले ढिलो गरिदिए हुनाले ती योजना सम्पन्न हुन सकेका छैनन्, तर काम गरिराखेका छन् तिनीहरूले, अब आफ्नो म्याद थप्दै काम चाहिँ गरिराखेका छन्। अब अहिले पछिल्लो यो खरिद ऐनले केही संशोधन गरे हुनाले तिनीहरू सकभर छिटो काम गर्लान् र हाम्रै कार्यकालमा कर्णालीको पानी पनि लोहोरीको पानी पनि दुल्लुमा बग्छ भन्ने हामीले थोरै आशासम्म गरेका छौँ। अब जनतालाई भन्न अलिकति अब यो भन्दा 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 अन्तिम कार्यकालमा पुगिसकेका छौँ, तर काम अब ठेकेदार कम्पनीले ढिलो गरेका छ। अनि विद्युतीकरणको क्षेत्रमा पनि हामीले दुल्लुलाई पुरा पूर्ण उज्यालो बनाउँछौँ भनेर लाग्यौँ। सङ्घीय सरकारबाट पूर्ण विद्युतीकरण कार्यक्रममा दुल्लु पर्यो। पढ्दै जाँदा हामीले धेरै ठाउँमा गर्न पनि गऱ्यौँ, जस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरको आधा भाग, 6 को आधा भाग यहाँ हामी भइसकेपछि गऱ्यौँ, तर अझै पनि 2100 घर दुल्लुमा बत्तीबाट अँध्यारोमा छ। त्यसको लागि टेन्डर भएर ठेकेदार आएर 3 र 6 र 13 को आधा काम पनि गरेको छ। अब असारसम्म सम्पन्न गर्छु पनि भने अझै पनि त्यो ठेकेदार कम्पनीले अलिकति ढिलाइ गरिदिएको छ र यो वर्ष पनि फेरि 27 करोड बराबरको टेन्डर चाहिँ सङ्घीय सरकारबाट भइसकेको छ र आउँदो वर्ष यदि ढिलै भयो भने आउँदो वर्ष दुल्लु चाहिँ पूर्ण रूपमा उज्यालो हुन्छ भन्ने पनि हामीले विश्वास गरेका छौँ। भने विपद व्यवस्थापन गर्नेतर्फ पनि दुल्लु नगरपालिकाले धेरै बढी काम गरेको छ, किन हामीसँग विदेशी दातृ संस्थाहरू पनि हामीसँग थिए, तयार नेपाल लगायतका केही संस्थाहरू पनि थिए। अहिले पनि अब यता सोसेक मार्फत, आइपास मार्फत विपदतिर काम गर्ने संस्थाहरू छन्, तिन मार्फत हामीले यहाँको जनचेतना जगाउने, यहाँ तालिमहरू दिने, यहाँ त्यो पुरा त्यसको प्रयोगात्मक कार्यहरू गर्नेदेखि लिएर गाउँमै गरिएका कामहरू पनि नाउलेमा मात्रै हामीले 1.5 करोड बराबरको पहिरो नियन्त्रण कार्यक्रम गरेका छौँ, वृक्षारोपणहरू कार्यक्रम गरेका छौँ, चेक ड्यामहरू निर्माण गरेका छौँ र फेरि जनतालाई यहाँबाट दिने राहतहरूमा पनि हामीले प्रत्येक दिन अहिले पनि मलाई लाग्छ एक दिनमा 5, 7, 10, 15वटा चाहिँ पाल लिने जनताहरू आउनुहुन्छ। प्रत्येकलाई व्यक्तिगत हामी राहत दिने पनि गरेका छौँ। 5,000देखि 12,000 रुपियाँसम्म नगरपालिकाले तत्कालीन यदि विपदमा परिसकेको छ कोही मान्छे भने त्यो पनि गर्ने गरेका छौँ। यसरी गर्न तालिम सामग्री हामीसँग सबै अहिले पनि 13वटा वडालाई वाकीटकी सहितको व्यवस्था दुल्लु नगरपालिकामा छ। हामीसँग यदि भोलि कुनै दिन वायरलेस चाहिँ यो टेलिफोनले काम गरेन, विपद ठुलो आइलाग्यो भने के गर्ने भनेपछि त्यसरी वायरलेसको त्यो हामीले वाकीटकी सहितको पनि हामीसँग व्यवस्था छ। हामीसँग विपद पोर्टलको व्यवस्था पनि छ। हामीसँग एकीकृत चाहिँ यो विपद व्यवस्थापन केन्द्र हामीसँग त्यो स्थानीय विपद व्यवस्थापन केन्द्र पनि छ, त्यो हामीसँग स्टक सामग्रीहरू पनि छ भने दुल्लु नगरपालिकालाई विपदको क्षेत्रमा पनि हामीले अगाडि नै राखेका छौँ। र अब अन्य लैङ्गिकताका कुराहरू, समावेशिताका कुराहरू, विभेदका कुराहरू र जनजागरण र शिक्षाका कुराहरूमा पनि दुल्लु नगरपालिकामा अहिले पनि नगर आफ्नो हाम्रो त बजेटबाट यहाँभन्दा बाहिर रहेका गैर सरकारी संस्थाहरूको सहयोग र साझेदारीमा पनि ठुल्ठुला प्रोजेक्टहरू जस्तै गर्ल्स म्याटर प्रोजेक्ट भनेर हामीले सोसेक मार्फत सञ्चालन गऱ्यौँ। धेरै छात्राहरू किशोरीहरूलाई उसले चाहिँ बाल विवाहदेखि लिएर बहुविवाहदेखि लिएर कुरीति कुसंस्कारबाट बाहिर आउनुदेखि लिएर उसले काम गरिरहेको छ। यतातिर चाहिँ पावफो परियोजना भनेर एउटा परियोजना मार्फत हामीले धेरै विद्यार्थीहरूलाई, किशोर किशोरीहरूलाई तालिम दिने, पढाउनेदेखि लिएर वर्सरी सहयोग गर्नेदेखि लिएर ती त्यस्ता धेरै कार्यक्रमहरू भएका छन्।
आवाज
अनि सामाजिक सुरक्षातिर पनि गयौँ भने धेरै संस्थाहरू जस्तै आवाजबाट हामीले पुरै चाहिँ बालविवाह न्यूनीकरण, बहुविवाह न्यूनीकरण जस्ता कामहरू त्यहाँबाट भइराखेको छ भने धेरै अनि अन्य सङ्घ संस्थाबाट पनि प्रत्येक नागरिकलाई लगभग हामीले 1045 जना नागरिकलाई 21,500का दरले नगद हस्तान्तरण गरेका छौँ। 850 जना महिलाहरूलाई चाहिँ हामीले 27,000का दरले क्यास हस्तान्तरण गरेका छौँ, आय आर्जन केही गर्न सकुन् भनेर। भने नगरपालिकाले पनि आजभोलि मात्रै पनि ठुल्ठुला कार्यक्रम हामीले 195 जना ज्येष्ठ नागरिक एकल महिलाहरूलाई अस्ति मात्रै नगर प्रमुख कार्यक्रम मार्फत हामीले सम्मान सामग्री वितरण गऱ्यौँ। ज्येष्ठ नागरिकहरूलाई पौष्टिक आहारहरू वितरण गरेका छौँ। आज मात्रै कार्यक्रम हामी दिउँसो आज कार्यक्रम थियो। 138 जना महिला स्वयंसेविकाहरूलाई जनै 10,000का दरले चाहिँ एउटा प्रोत्साहन रकम हामीले उहाँहरूलाई उपलब्ध गरायौँ र अन्य चाहिँ सामग्री पनि हामीले उपलब्ध गराएका छौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि अस्ति भर्खरै मात्रै 75 जना एसईई पास गरेका विद्यार्थी भाइ बहिनीलाई सम्मान कार्यक्रम राखेर नगर प्रमुख कार्यक्रमबाट सम्मान गरेका छौँ। 70 जना महिलाहरूलाई उपप्रमुख कार्यक्रम मार्फत सामग्री वितरण गरेर सम्मान गरेका छौँ। 28वटा स्कुलमा नगर प्रमुख भेटघाट कार्यक्रम राखेर स्कुलमै पुगेर उनीहरूका कुरा सुन्ने, आफ्ना कुरा सुनाउने, विद्यालयमा शैक्षिक गुणस्तर ल्याउनुपर्छ भन्नेदेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर ड्रेस वितरण गर्ने कार्यक्रमहरू। यसरी हेर्ने हो भने दुल्लु नगरपालिकालाई हामीले हाम्रो न्यून स्रोत, न्यून सम्पत्तिबाट पनि आफ्नो गर्नेसम्म काम चाहिँ गरेका छौँ। तर गर्दै गर्दाखेरि पनि अब मान्छेको अहिलेको जमाना ग्लोबलाइजेसनको जमानामा रातारात चाहिँ अब एआईको जमाना, अहिले त अब एआईले एकैचोटि मान्छे पिच गरेको हेर्ने, प्लेन उडेको हेर्ने जमानामा हाम्रो न्यून स्रोतले अब त्यो माथिबाट आउने 8 करोड पैसाले अब 13 10 गाविसका 13 वडाका सम्पूर्ण आवश्यकता एकैचोटि पुरा गर्न सकेको अवस्था चाहिँ छैन। तर पनि त्यही न्यून स्रोतलाई पनि सदुपयोग गरेर दुल्लुमा देखिन लायक कामहरूले हामीले गरेका छौँ भन्ने लाग्छ। 5.5 करोडको कभर्ड हल बनिएको छ। हामीहरू वरपट्टि गयो भने अहिले नगरसभा हल चाहिँ 1.5 करोड बडाको नगरसभा हल फिनिसिङ भएको छ। न अब सानै भए पनि दुल्लु नगरपालिकामा बस पार्क थिएन, बस पार्कको निर्माण भएको छ भने धेरै यस्ता चिजहरू हामीले जो बनाएका छौँ, नगरको पूर्वाधार तयार गरेका छौँ। यहाँभन्दा पहिला नगरका पूर्वाधार नै थिएनन् भने अब अहिले दुल्लु नगरपालिका हो भन्नको लागि हस्पिटल, स्वास्थ्य, शिक्षा, खानेपानी, बाटो लगायतका कामहरू हामीले चाहिँ गरेका भने दुल्लु नगरपालिका हो भन्न लायक हामीले बनाएका छौँ। र यहाँभन्दा पछाडि पनि अझ हाम्रो तर्फबाट हुने काम र सहयोग चाहिँ हुने नै छ। तर भने जति गर्न सकिएको छैन, सबैको चित्त बुझाउन सकिएको छैन। तर पनि दुल्लु नगरपालिका साहसका साथ नगर प्रमुखले भन्न सक्ने के छ त भने हामीले जनताको शिर निहुराउन दिएका छैनौँ, भोटरको टाउको निहुराउन दिएका छैनौँ र वरपरको तुलनामा कर्णाली प्रदेशका 79 पालिकामा टक्क दुल्लु नगरपालिका गएर उभिँदा, दुल्लु नगरपालिकाको नगर प्रमुख गएर उभिँदा दुल्लुमा केही भएको छ है भन्ने वातावरण सिर्जना गरेका छौँ। यो दुल्लुका जनताको, दुल्लुवासी नागरिकको र हामीप्रति शुभचिन्तक सबैको उपलब्धि हो। यसमा सबैको सहयोग रहेको छ। फेरि सबै राजनीतिक दल, सबै शुभचिन्तक र दुल्लुका सम्पूर्ण नागरिकहरूको सहयोग भएकै हुनाले यति काम भएका छन् र यो सहयोगमा सबैबाट पुनः निरन्तरता रहिराख्नेछ भन्ने आशा गरेको छु। धन्यवाद।